हेलो गाइस, नमस्ते।
हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई रूपाको युट्युब च्यानलमा। आज चाहिँ हामी समोसाको रेसिपी
सेयर गर्न गइरहेका छौँ।
अनि अहिले चाहिँ रूपा चाहिँ काम गएको छ र हामी दुईजना मिलेर चाहिँ समोसाको लागि समोसाको भित्र हाल्ने तरकारी चाहिँ रेडी गर्दैछौँ। Let's go होइन, अब हेर्दै जानु होला।
अब हामी भिडियो के अरे रेसिपी देखाउँछौँ।
चाहिँ यहाँ चाहिँ समोसाको किमाको लागि चाहिँ तरकारीहरू रेडी गरिसकेका छौँ र यहाँ कराई तात्दैछ। यता चाहिँ प्याज, लसुन, खुर्सानी, अदुवा अनि त्यहाँबाट गेडा।
आज चाहिँ हामीले लिएका छौँ यो समोसाको किमा बनाउनको लागि चाहिँ यो चाहिँ इन्ग्रिडियन्ट्सहरू यहाँ रहेको छ लसुन, प्याज, अदुवा, सुकेको खुर्सानी अनि बोइल आलु अनि त्यस पछाडि मिक्स गेडागुडी।
अब हाम्रो कराई पनि तातिसकेको छ र हामी तेल हाल्दैछौँ।
हामीले चाहिँ अब समोसाको लागि मैदा र ज्वानो चाहिँ मिक्स गरेर मुसिसकेको छौँ। यसलाई चाहिँ हामीले 1 घन्टा अगाडि नै मुसेर फ्रिजमा राखिदिइसकेको थियौँ।
चाहिँ तेल पनि तातिसकेको छ र अब हामी चाहिँ बनाउनेतिर लाग्छौँ।
अब हामीले लिन्छौँ यति जति लसुन झैँ पारेर एकछिन चाहिँ लसुनलाई भुट्ने, सँगै अदुवा पनि हाल्दैन, खुर्सानी पनि हाल्दैन, एकछिन भुट्ने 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 अनि हामी हाल्छौँ प्याज। रूपा पनि आउने आउने बेला हुन लाग्यो, त्यसलाई चाहिँ मस्त पिठो बेलाउनु जाउँ भन्ने हाम्रो चाहिँ सोच छ, बिचरा काममा पर आए पनि।
अब चाहिँ उतै, अब चाहिँ कति यस्तै 10 मिनट जति होला है आइपुग्छ।
त्यसलाई चाहिँ पिठो बेल्न एकदम मजा लाग्छ कि, त्यही भएर हामीले चाहिँ त्यति काम चाहिँ त्यसको लागि छोडिदिइरहेको।
यो फ्यान खोलौँ है।
अब गेडागुडी।
सरी। अब चाहिँ हामीले एकछिन यसलाई चाहिँ भुट्नतिर छोडिदिनेछौँ।
रूपा पनि आइसके कामबाट। अब अघि नै भने जस्तै मैले चाहिँ रूपालाई एकदम उसको काममा लगाइदिइसकेँ झ्याप्पै। देख्न सक्नुहुन्छ मेहनती केटी।
र रूपा चाहिँ अहिले आए
मेरो काम चाहिँ पिठोको लागि
अड्यो पिठोको लागि
छुट्याइएको थियो। पिठो समोसाको पिठोको पिठो के गर्नु बेल्नको लागि मेरो भाग यो छुटेछ।
बेल्नको लागि।
अब म यो गर्न चाहन्छु।
योसँग पनि एकदम कला छ कि यहाँनिर हामी चाहिँ फेरि यस्तोमा बेल्न जान्दैनौँ, उसँग चाहिँ यो पिठो बेल्ने एकदम राम्रो कला छ।
एकदम नयाँ ट्रिक के हो भन्दाखेरि हामीसँग पैसा धेरै भएको भएर, हामी धनी भएको भएर बेल्ना पनि यस्तो खतरा छ।
नयाँ ट्रिक। यो बेल्न पनि यो चाहिँ हाम्रो
यो बेल्ना हो, ए यो
ए यो चाकना हो।
बेल्न, यो चाहिँ हाम्रो चकना, यो चाहिँ
चकना हो, यो बेल्ना हो, बेल्ना यो हो। अनि त्यसपछि समोसाको लागि यति धेरै यति कुराहरू चाहिँ हाम्रो रेडी भइसकेको छ। उता तरकारी पाक्दैछ, तरकारी समोसाको किमा रेडी हुँदै रहेछ। अब यता चाहिँ म मुस्छु। भर्खर रेडी, मैले भर्खर छोएँ, अब कस्तो बन्छ थाहा छैन।
र अब हाम्रो हाल्ने पालो रहेको छ के के को बेसार मसलाहरूको।
बेसार।
ल कति बनाउनुहुन्छ त्यो अनुसार हाल्नु होला।
तपाईँहरूको त्यहाँनिर कति आलु छ त्यति
गोडमेलाको पेस्ट राख्न गइरहेको छ।
टमाटरको पेस्ट
समर ए छोप्री पालो रहेको छ, बाई the way mistake भयो।
र
ल हामी एकैछिनपछि हजुरहरूसँग आउनेछौँ। म आइसकेको छु रूपा भएको ठाउँमा र रूपाले बेल्दैछिन् समोसाको लागि रोटी।
के भयो
अनि हाम्रो रूपा चाहिँ ज्ञानी भएर जति रोटी बेल्दैछिन्।
कतिको बाक्लो हो?
ठिकै। हाम्रो यो खोल्ने बेला भइसकेको छ र हाल्न गइ
एड गर्दछौँ
जिराको धुलो, Chilli powder.
जिराको धुलो गरिदिन्छौँ। त्यो चाहिँ बेसरी
एकचोटि नाच्दियो हाम्रो पाण्डु यतिकैमा बाबाजी भन्थ्यो।
कस्तो
अनि यो कुन पोजको बाबा हो जी?
कस्तो हो, कस्तो हो खै पनि जानिनँ।
यो बाबा भन्छन् कि बुद्ध भगवान्?
मम्मी हो मम्मी।
मैले बाबा भन्नु भन्दा किन बुद्ध भन्नुभयो हजुर? र हाम्रो पाकिसकेको छ।
एड आलु।
भइसकेपछि हामी यसमा आलु एड गर्न गइरहेको छौँ। थोरै चाहिने मात्रामा चाहिँ, किनकि हामी थोरै थोरै मात्रै, हामी तिनजना मात्रै छौँ, त्यसैले हामी एकजनाको भागमा कतिवटा, दुईटा कि तिनवटा, धेरै भयो तिनवटा, दुईटा दुईटा प्रायः सकेसम्म दुईटामा दुईटा, किनकि धेरै खान सक्दैनौँ, त्यही भएर। एकछिनपछि हजुरहरूसँग भेटिनेछौँ। एकछिन मसला आलु पाक्न दिउँ।
रूपा जुमै हुन्न त।
यतिकै चाहिँ यसरी पाकिसकेको छ एकछिनपछि र हामी यसमा एड गर्दैछौँ लसुनको पात। चट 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 काटेर होइन, ओनियन भइसक्यो र एकचोटि यसलाई हामी चलाएर
प्लेटमा खुलाउँछौँ।
यसलाई सेलाउन दिएर राख्छौँ। र हाम्रो उता रोटी पनि तयारी हुँदैछ र अब हामी चाहिँ यस भइसकेपछि चाहिँ समोसाको लागि रेडी गर्दैछौँ।
मम्मी ल किमा रेडी, किमा चाहिँ रेडी। एउटा रोटीलाई काटेर ठ्याक्कै दुईटा भयो। अब यसको सेप ल मिनाले बनाऊ। एक चम्चा आधा किमा राखेर यसरी बनाउनुपर्छ है, सोली बनाएर ठ्याप्प।
पनि यहाँ लगेर जोड्ने होइन, यसलाई बिचमा हेर्दा
समोसा दामी भयो यो चाहिँ।
होइन,
हो,
के हो त नि, अहिले त भिडियो खिचेको छ भन्ने थाहा भएर क्या यस्तो दामी बनाएर सेप त।
बिचमा लगेर जोड्ने होइन, अनि यसलाई लडाइ बिचमा जोड्ने।
समोसा 5 रुपियाँको एउटा।
कहाँ 5 रुपियाँ, जापानमा त 50 रुपियाँको एउटा।
अब चाहिँ हाम्रो चाहिँ होइन यति चाहिँ हामीले बनाइसक्यौँ र
जेउजो मान्छेले त बनाइसक्यो। यसलाई यसरी फोल्ड गर्ने, यहाँबाट यसलाई यसरी फोल्ड गर्ने, यसरी फोल्ड गरेपछि यहाँनिर यस्तो हुन्छ। अनि त्यसपछि यसलाई यस्तो गरेर सोली बन्छ। अनि यसलाई बिचमा ल्याउने हो। यो मपट्टि फर्किने, ल अब भयो, यो मपट्टि पऱ्यो होइन। त्यो तातिसक्यो ल ल ल, अब हायाको हायाको गर्छ।
कहाँ बिग्रे पनि थाहा छ, अघि त नभनिदिरहेको रहेछ पो यो केटीले त
अनि म आफैले थाहा भयो।
अनि म यो भने होइन, यो यतापट्टि फर्किन पर्ने, यता फर्केर हुन्छ भनेर तँलाई
ल अब यस्तो गरेर अनि त्यसपछि यस्तो गरेर ल अब त मेरो त यो पनि अब कस्तो हुनुपर्छ, यो मपट्टि आउनुपर्छ कि कतापट्टि आउनुपर्छ यस्तो?
हो, जतापट्टि फर्काए नि यसलाई चाहिँ अब यस्तो गरेर यस्तो गरेर भन्नु।
ए ल गर गर सिकार गर कि मेरो किमा कम भयो।
तलबाट निस्केर त।
ल अब ठ्याक्कै नेपाल गएर एउटा रेस्टुरेन्ट खोलिहाल्ने हो।
अब हामी चाहिँ
स्याबाले पनि यही हो, मोमो पनि यही हो, पनि यही हो, समोसा यही हो।
सब
ल ल ल ल टोटल यति भने 2 4 यता देखाउ त, 2 4 6 8 10 12 भने चार चारवटा भागमा पऱ्यो।
ल यो चाहिँ हाम्रो पहिला सुरुको, अनि यो सेकेन्डको, अनि यिनीहरू अनि यिनीहरू चाहिँ फाइनल लुक चाहिँ
कति धेरै तेल हालेको रहेछ किन होला?
अनि चोटलुङमा डुबाउनु परेन त नि, सरी। धेरै नहालौँ है।
कतिवटा पाक्छ भयो होला, चारवटा बना। अँ ल ल अब यसको कलर चेन्ज भएपछि हामी देखाउँछौँ होइन।
ल भन्नु। हाम्रो समोसाको फाइनल लुक चाहिँ यस्तो आएको छ। र रूपाले चाहिँ निम्कीको लागि यस्तो यस्तो
ल है साथीहरू, हाम्रो समोसाको फाइनल लुक्स यस्तो भएको छ। यम यम यमिज भएछ। यो चाहिँ निम्की हो, यो चाहिँ निम्की हो, तर यसको सेप चाहिँ जस्तो पनि हुन पाइयो, जस्तो नि हुन पाइयो है। र तपाईँहरूलाई यसको टेस्ट चाहिँ खाइसक्यो, अलिअलि त चाखिसक्यो हो, तर म चाहिँ चाख्न पाएन। चाखेपछि हामी तपाईँहरूलाई यसको टेस्ट बताउनेछौँ। ओके, कान ए के भन्छ के मारे खानेकुरामा ट्विस्ट। आज हामीले चाहिँ आज यति मात्रै खानेकुरा यति मात्रै प्लान गरिरहेको थियौँ। हामी बाहिर यसरी टिभी हेर्दै थियौँ होइन, भित्र गएर अर्को मान्छेले यस्तो भन्ने मान्छेले चाहिँ पुरा भित्र रेडी, मोमो पनि रेडी पारिसकेको थियो। यसो हेरेर त हामी त सरप्राइज, पुरै सक्ड, पुरै सक्ड भयो।
सक भए लड्की
ल अब हामी झ्याप्प टेस्ट लिने हो।
Let's enjoy.
अनि त्यसपछि अनि अस्तिको क्या 30वटा, ए 30वटा नि भन्नु मिल्दैन मलाई, त्यो भ्लगै हालेको छैन क्या हो मेरो, मैले गर्नुपर्ने उनी गरे छैन। त्यो अस्ति एउटा मुकबाङ भ्लगमा चाहिँ एउटा कुराको च्यालेन्ज थियो, त्यो च्यालेन्ज मैले कम्प्लिट नगरेको भएर पार्ट 2 आएको छैन। पार्ट 2 भन्दा अगाडि सायद यो भ्लग आउँछ जस्तो लागिरहेछ है, यो आउला जस्तो छ। अब यस्तो दामी छ, यम यम यमी। ल त्यही त नि साथीहरू, आज चाहिँ इन्ट्रो दिने म थिएन, मेरो दुईवटा साथीहरूले अघि नै इन्ट्रो दिइसकेको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद। लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला है। हाम्रो जापानमा बस्नुहुने जति पनि जापानमा बस्नुहुन्छ हजुरहरूले चाहिँ ए कति धेरै यो के भन्छ समोसा खान मन लागेको हुन्छ, कसरी बनाएर खाने होला भन्दाखेरि एकदम इजी, सायद इजी वेबाट हाम्रो दुईजना साथीहरूले रेसिपी भनिदिइसक्नु भएको छ। मजाले हेरेर अनि त्यसपछि एकचोटि ट्राई गर्नु होला। अब हामी चाहिँ टक्क मोमो प्लस समोसा खान्छौँ। ल हामी छिटो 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 खाएर एकदम भोक लागेर रैनी थिनी भइसक्यो। अनि त्यसपछि अब टेस्ट गरेर फ्याट्ट भनेर पछाडिको मेसीलाई चाहिँ प्लिज इग्नोर, ब्याकग्राउन्डको मेसी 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 कुराहरू चाहिँ एकदम इग्नोर गरिदिनु होला।
एकदमै मिठो भयो
कस्तो छ?
है,
उसले मोमो खाँदैछ है, मोमोको रस
एकदम एकदम मिठो छ मिठो।
है।
आफैले बनाएको आफैले मिठो छ भन्छ यार, के हो।
निम्की त झनै एकदम टेस्टी।
निम्की ल कस्तो यहाँ मेरो भएछ कि क्यामेरा।
यो झोल खाऊ त रूपा।
ल म ट्राई गर्छु है, म मोमोको झोलबाट ट्राई गर्छु। यसले त के हाल्यो, यो नि ट्राई गर्छु है। मोमो त बेस्ट, मोमो बेस्ट,
म त भन्दिनँ के हाल्यो भनेर।
दामी दामी दामी। ओके गाइस, हाम्रो अनुहार आएको छ कि छैन थाहा छैन, सायद आएको छ भने पनि ठिकै छ, आएको छैन भने पनि ठिकै छ। अब चाहिँ हामी भट्टाभट खान सुरु गर्छौँ। आजलाई चाहिँ यति नै भयो।
यति नै।
Okay, bye bye, see you in another vlog. Bye bye guys, lots of love.